हुर्काएको त होइन आमा, कोक्रोमा राखेर हाम्रो आमाले चाहिँ हामीलाई गीत गाउनुहुन्थ्यो।
मलाई थरी थरी याद छ त।
मलाई पनि आउँछ अलिअलि। चिया पनि पाउँछ यहाँ?
पाउँदैन यहाँ चिया बन्द।
अनि गिलास। हेलो गाइस, नमस्ते, सेवा सेवा र हजुर सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसमा सुजाता बान्ताराई फ्रम उदयपुर बेलटार। अहिले चाहिँ म मेरो हालचाल चाहिँ अहिले म मेरो मोरङ जिल्ला अनि रतमाई नगरपालिका 7 घडीजार भन्ने ठाउँमा छु, मेरो बाजेको घरमा। मेरो मम्मी चाहिँ यहाँ गर्मी भएर जाँड खानु हुँदैछ बिहान बिहानै।
जाँड खानु जान्छ।
अनि यहाँ चाहिँ रहेको छ सिस्नु, अर्ग्यानिक जुस होइन मम्मी?
जाँड होइन, जुस। चामलको भातको।
यहाँ चाहिँ हिजो मैले म मिक्लाजुङबाट लिएको
पऱ्यो छोडिआएछु माथिल्लोपट्टि। म त खेतातिर बिपल्ट गइसकेँ हेर्नु।
सिस्नु छ। यो सिस्नु चाहिँ टक्कमा मेरो बाजेले, यहाँ हुनुहुन्छ मेरो बाजे, बाजेलाई दिनु, बाजे बोजूलाई खुब मनपर्छ सिस्नु।
सिसुलाई होइन।
अनि त्यही भएर म चाहिँ यहाँ सिस्नु पकाइदिन आँटेको छु मेरो बाजे बोजूलाई।
अरे
आन्टी चाहिँ जानुभएको छ खेताला, यहाँ धान काट्नु धमाधम छ नि त यतातिर,
कति चार्ज जान्छौ? त्यो धान कहिले काट्ने?
त्यही भएर
मेसिन लानु भनेको अब मेसिन कहिले आउँछ?
बोलाउनु जानुपर्छ,
सुकाएर राख्नलाई त सुकाउनु पर्यो।
सुकाउनु पर्यो।
सबै काँटामा दिन।
सिस्नु खायो भने के हुन्छ अरे, भुटुन लाग्दैन।
यसमा भुटुन लाग्दैन नि त। यसले किन त्यो कार्की किन किन खान्छ त कर्की त्यो बिलेकामा।
राम्रो नि यो ससला राम्रो छ।
ऊ सलकपुरदेखि सलकपुरमा पाउँदछ कि टिपेर पठाउँछ।
त्यही भएर मैले किनेर ल्याइदिएको त बाजे बोजू तपाईँहरूलाई यहाँ।
आउँछ नि किन्न।
मेरो चाहिँ यहाँनिर सिस्नु लगभग पाकिसकेको छ।
त्यो कति छ पानी हो? अलि छ क्या ए रहेछ त अझै हो।
अनि यो चाहिँ अन्तिममा यो हाल्नुपर्छ क्या, यो चाहिँ यसरी हाल्नुपर्ने हुन्छ। मकैको पिठो डल्ला परिहाल्छ नि धेरै उ भएर, मैले गर्नु पर्थ्यो अघि, डल्ला परेछ मकैको पिठो त। यसलाई चाहिँ अब मजाले यस्तो गर्नुपर्ने हुन्छ। मकैको पिठो सबै डल्ला पर्दो रहेछ।
माथिबाट गएको होइन, मैले पानी हालेर गएको थिएँ लुगा धुनु भनेर। झन् हेलो गाइज, ताकुकमेन सुजाता राई खतरा कुकिङ हो होइन।
यहाँ
गर्छ त्यति
चाहिँ हाम्रो आपामा खाना खान थाल्नुभयो। आमा कस्तो लाग्यो सिस्नु?
मिठो भयो।
आठौँ कति तातो छ।
तातो भयो? बिस्तारै खानुपर्छ नि त। अनि
आऊ न।
मकैको चामल कुट्नु भएको रहेछ, थाहा भएको भए पिठो पकाइदिन्थेँ म मकैको पनि। अहिले सिस्नु पाकिहाल्छ, पाक्नु सकिन आएपछि चाहिँ पिठो पनि छ अरे। अब मकैको पिठो, मकैकोमा चामल पकाइदिन्थेँ नि भन्नुभएको त अघि थाहा भएन।
मगर पिठो भएको भए झन् मिठो हुन्थ्यो।
अब
मगर ढिँडो सिस्नो पकाएर खुवाउनु पर्दैन।
के खानु त मकै कुटेको छ भनेर। अब खानु यी मामसँग
राम्रो केलाएको त छैन, भुसै भुस लगेको छ।
केलाएर केलाएर उ गर्दा भइहाल्छ त मकै नै।
होइन हो नै मकै। अँ त्यस्तो।
अब खानु यहाँ मामसँग, नत्र त खानुहुन्थ्यो नि।
आन्टीले
चामल चाहिँ राम्रै हुन्छ कि
पिठो चाहिँ भएन।
चामल त बाबु मसिनो मसिनो हुँदो।
पिठो चाहिँ अलिक।
याद छ
पहिला पहिला
तिमीहरूलाई गीत गाएरै पकाउँछ।
हुर्काएको त होइन आमा, कोक्रोमा राखेर हाम्रो आमाले चाहिँ हामीलाई गीत गाउनुहुन्थ्यो।
मलाई थरी थरी याद छ त।
मलाई पनि आउँछ अलिअलि, लै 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 गर्दै के के गीत गाउनुहुन्थ्यो।
त्यो होइन हौ, कोही सोही ढुले सोही के के भन्नुहुन्थ्यो आमाले।
के त? ए त्यो त अर्को पो त।
सोही ढोले पनि अर्को पनि आउँछ मलाई क्या।
सोही ढोले पनि सोही ढोले पनि।
अनि अर्को कस्तो कस्तो राम्रो थियो क्या, मैले बिर्सेँ होइन, याद चाहिँ छैन तर हल्का हल्का चाहिँ याद छ।
फुलको
खा चुप्ला त्यहाँ मुसेर यिनीहरूलाई सिस्नु खानु।
फुलको चराइले मनुवाइलाको गाईको छालाले।
यो सिस्नो खाँदैछु त, पोल्दैछ क्या।
म बल्ल बल्ल उता गएर बिहे गरेर गइकन खाने बानी भएको छु। यिनीहरूलाई पनि खान सिकाउँदैछु क्या साथीहरू। पछि अब यो त घरै बस्छ, यो पनि अब पछि ज्वाइँको घर जाने जात हामी, त्यही भएर अहिले नै खान सिकाएको यसलाई पनि। खानु यिनीहरूले मान्दैन, सिस्नु खानै मान्दैन। भाउजू धान काटेर आउनुभयो?
फेरि देखाउन थालो।
ए भाउजू, भाउजू
उसको फोटो खिच्दा उसको जोडी भएको जोडेको।
कति धान काटेर आउनुभयो भाउजू? भात खाने?
सिस्नु खाम अलिकति।
हामी चाहिँ अब छठ पूजामा जाँदैछौँ। हेर न किन हाँसेको त चाहिँ हे गर्दै।
आज चाहिँ छठ पूजा हो अनि हाम्रोतिर चाहिँ त्यहाँ छठको पूजा गर्छन् पर खोलामा, त्यही भएर हामी चाहिँ यहाँ हेर्न जाँदैछौँ रेडी भएर नुहाइधुवाइ गरेर। अनि त्यहाँ पल्लो घरको दिदीहरू चाहिँ अगरबत्ती पनि बाल्ने भन्दै थियो, मेरो लागि पनि बोकिदिनु भन्दै थियो, बोके कि बोकेनन्, बोक्यो भने बालिन्छ, बोकेनन् भने ठिकै छ, नमस्ते गरिन्छ आइन्छ होइन। लु जाउँ न मम्मी। हाम्रो मम्मी पनि आज छठ पूजा हेर्न जानुहुने अरे, कहिले जानुभएको थिएन कि जानुभएको थियो पहिला?
ए म घरबाट देखिहाल्छु कि गइराख्नु।
हाम्रो मम्मीको भिजन चाहिँ खतरा है साथीहरू, यस्तो गरेर पुरा यहीँ घरैबाट देख्नुहुन्छ। ल अब हामी हिँड्यौँ। हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। पूजा चाहिँ त्यहाँ तलतिर गर्छ हो। अब यहाँदेखि हिँड्दै हिँड्दै यहाँसम्म चाहिँ स्कुटीमा आयो, यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै यहाँ आज हाम्रो आन्टीसँग पनि भेट भयो। आन्टीले चाहिँ फेरि व्रतै लिनुभएको छैन अरे। यहाँ चाहिँ मेरो काकी, मेरो माइला अङ्कलको मितिनी। जाउँ। यहाँ चाहिँ परदेखि यतासम्म रहेछ। हामी चाहिँ यहाँबाट हेर्दै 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 जाँदैछौँ। ल छिटो पूजा गर्नु आन्टी। खै हाम्रो मम्मी कहाँ जानुभयो? सबैजना यसरी पूजा गर्नुपर्ने रहेछ छठिया माताको। बिहान अगरबत्ती लिएर हामी चाहिँ अब व्रत नलिए पनि उहाँहरू पूजा गरेको ठाउँमा चाहिँ पानी लगाइदियो भने पनि हुन्छ अरे क्या।
बिहान अगरबत्ती चाहियो नि त।
हामीले चाहिँ त्यति गऱ्यौँ भने धर्म अरे, किनभने यसको व्रत छैती माताको व्रत बस्न सकिँदैन, हामीले चाहिँ त्यति गर्छौँ हामी चाहिँ। अब
के भनेर पान चढ।
हामीले चाहिँ अब पूजा नगरे पनि पानीहरू हाल्दा हुन्छ अरे। पानीहरू चढाइसक्यौँ पल्लो छेउदेखि परसम्म आन्टी र म भएर पानी गऱ्यौँ, त्यति नै हो। अनि होइन, अनि यता चाहिँ पूजा सबैजना अब यहाँ पूजा गरिसकेपछि चाहिँ उहाँहरू चाहिँ अब सबै पूजा गरेको उहाँहरूको चाहिँ लगेर अब घर जानुहुन्छ। अनि भोलि बिहान मात्रै आउनुहुन्छ उहाँहरू चाहिँ। अब हामी फेरि भोलि बिहान आउँछौँ होइन। अनि आज अब चाहिँ अब सक्यो छठमाईको पूजा, हामी चाहिँ अब घर जान आँटेको। बुनीहरू पनि घर जान आँट्यो अब पूजा गरिसकेर। हजुर, अब चाहिँ रात पर्यो, रात परेर सबैजना घर घर फर्किन थालिसक्नु भयो। अब हामी पनि घर फर्किन्छौँ, भोलि बिहान आउँछौँ हामी रातिको 4 बजे। होइन मम्मी, भोलि बिहान 4 बजे आउने होइन हेर्न? ल अङ्कल, हाम्रो अङ्कल गाउँको अङ्कललाई हाई गरिदिनु मेरो भ्लगमा। खै भएन, ओसेको रहेछ कि क्या हो? बलेन त, ओसेको रहेछ। ओ भाइहरूले गोरु बाल्दैछ त, पड्किन्छ हो त्यो? ओए पड्किँदो पो रहेछ, हँ पड्किने पो रहेछ। यो चाहिँ ओसेकै रहेछ, बलेन। यसरी सबैजना पोको पतेउरो बोकेर घरतिर हिँडे। मैले छिटै सिद्धिन्छ, म स्कुटीमा लान्छु है दुईजनालाई। दुई ढाँट्नु होइन, मैले कति छिटो हिँडेको रहेछ, ढाँटेको होइन, कति छिटो हिँडेको दुईजना। खोज्छु त अघि गइसक्यो अरे हिँड्दै हिँड्दै। सबै भक्तालु जनहरू चाहिँ घरतिर उता गाउँतिर फर्किनु हुँदैछ। यता चाहिँ अब यो खोला मात्रै हो नि त, बगर मात्रै खोला मात्रै छ। अनि यहाँ बस्नु चाहिँ अब डरै हुन्छ भनेर अनि उहाँहरू चाहिँ सबैजना घरै फर्किनु हुँदैछ। सबैजना भोलि बिहान 4 बजे 3 बजेतिर मात्रै आउनुहुन्छ। अनि हामी पनि त्यतिखेरै आउँछौँ साथीहरू। अब मेरो कन्टिन्यू भ्लग एकैचोटि बिहानकै हुनेछ, यसलाई म भोलि एकैचोटि इन्ड गर्छु, एकैचोटि भोलि मर्निङमा भेटौँ है त साथीहरू। मम्मी कस्तो लाग्यो तपाईँलाई छठ?
राम्रै लाग्यो।
ल भोलि बिहान आउने है त। गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहान भइसकिसकेको छ। अनि हिजो चाहिँ हामी बेलुका गएको थियौँ भने अहिले चाहिँ अब बिहान मर्निङमा पनि जानुपर्छ नि त। अब हेर्नु अनि हाम्रो हेर्नु, अब पूजासुजा गर्नु, आफूले पूजा नगरे पनि त्यहाँ गएर पानी चढाइ, हिजो चाहिँ हामीले पानी चढायौँ भने अब आज चाहिँ गएर अगरबत्तीहरू बालेर एकछिन पुगेर आउँदाखेरि राम्रो हुन्छ अरे। त्यही भएर हाम्रो मम्मीलाई यसपालि रहर गर्नुबाट हामी चाहिँ अब रेडी भएर जाँदैछौँ यहीँनिर। उहीँ भेटौँ है त। अहिले चाहिँ त्यो अँध्यारो छ। हामी चाहिँ यहाँ तिनजना आमा छोरी छोरी तिनजना एउटा स्कुटीमा आइसकिसकेको छौँ। अनि त्यहाँनिर चाहिँ यस्तो लाइटिङ यस्तो दामी छ, त्यहाँनिर गेट welcome भनेर राखिरहेको छ। हामी चाहिँ यहाँ आइसकिसकेको छौँ, पटेका पड्काएर रमाइलो छ। रकेट बम यता चाहिँ रकेट बमहरू सबै पाउँछ है, मजाले दिन्छ बेच्नु। लु हिँड्नु। त्यो लाइट बलेको त्यो। पानी हिजो चढाएको, अब अरू अगरबत्तीहरू के के बाल्नु भन्छ नि होइन आज। यहाँ चाहिँ सबैजना। अब सबैजना घाम अब उदाएपछि यताबाट उदाउँछ, यो त पूर्व भयो, हिजो उता फर्केको थियो नि, आज चाहिँ उता घाम उदाउँछ। अनि घाम उदाएपछि सबैजना पानीमा डुब्छन्, अनि त्यहाँदेखि पूजा सकिन्छ। यत्रो सानो मान्छेले पनि उडाउँछन् रकेट बम है। के हो त्यो? के उडाउन आँटेको? के बम उडाउन आँटेको? कस्तो दामी हो। कति बेर ऊ भएको त डराइस् त बहिनी। कसरी बाल्ने हौ यो चाहिँ तलबाट? अब उड्यो। ऊपर त्यो लाइटहरू कस्तो राम्रो देखेको क्या। त्यहाँ चाहिँ कहाँको अरे त्यहाँको मम्मी?
यो न पुलतिर।
होइन जाने कि कस्तो राम्रो देखेको क्या परबाट। त्यता चाहिँ हँ?
तिनीहरूको यता तलतिर छ अरे। तिनीहरूको यता तलतिर
त्यता चाहिँ यो खोलाले झापा र मोरङ छुट्याउँछ नि त। अनि यो हो खोला, यसलाई के भन्छ, के खोला भन्छ, रतुवा खोला। अनि त्यता चाहिँ झापाकोहरू, अनि यता चाहिँ यो एरिया चाहिँ मोरङ, त्यता चाहिँ झापा पर्छ नि त।
दाउन जाने।
अनि त्यता चाहिँ झापातिरको मान्छेहरू पूजा गर्छन् त्यो एरियामा। अनि यता मोरङ उता पर एकलट उता पर पनि छ।
अनि एक लट यता भयो, एक लट पर, तिन ठाउँमा यसपालि तिन ठाउँमा छ क्या। एकै ठाउँमा भएको भए अझै ठुलो हुन्थ्यो। उनीहरूले चाहिँ खै के कुरा मिल्दैन अनि फाल्टा फाल्टै पूजा गरेछन्। अब we are waiting for sunrise. Copyright हौ। यहाँ चाहिँ अब घाम उदाउने बेला भयो, त्यहाँबाट घाम उदाउँछ त। ए अनि सबैजना पानीमा पस्न थालिसक्नुभयो। पानीमा पसेर घाम अब उदाइन्जेलसम्म त्यहीँ बसेर उता फर्केर नमस्ते गरेर बस्नुपर्छ। अनि चाहिँ अब चाहिँ हामी चाहिँ यहाँ बसेर हेर्नुपर्छ होइन साथीहरू।
यहाँ लाग्यो त मलाई।
कहाँ लाग्यो? पटेका पड्किँदा पनि डराउँछ फेरि मेरो बहिनी चाहिँ।
कति चाहिँ त्यहाँ
बगाएको बत्तीहरू सबै अड्केछ यहाँ।
अर्को
पर कस्तो मजाले बलिरहेको छ त्यहाँ। म चाहिँ अब धेरै भिडियो गर्न नमिल्ने भयो, धेरै गीत बजेर कपिराइट लागेर हैरान भइसकेँ म। चाहिँ हाम्रो बहिनी, मेरो बहिनी र मम्मी चाहिँ पानी चढाउनु जानुहुने अरे। उहाँहरू पूजा गरेको मान्छे, व्रत लिएको मान्छेको हातमा पनि पानी चढाइदिँदा पनि हुँदो रहेछ नि त। अनि पानी चाहिँ त्यसरी चढाउँदो रहेछ उठाउँदै, अनि पानी चढाउँदैछन् हाम्रा माताजी र बहिनी। यहाँ चाहिँ व्रत बस्नेहरूलाई यसरी पानी चढायो भने पनि हुन्छ अरे। अब चाहिँ घाम उदाउनु आँटेको छ, त्यही भएर हामी चाहिँ सबैजना घामको पर्खाइमा छौँ। यहाँदेखि परसम्म गएको चढाउँदै चढाउँदै। अब अगरबत्ती बाल्नु न, अब उ त्यसरी अगरबत्ती बाल्दै त्यसरी थामतिर गर्नुपर्ने रहेछ क्या। ऊ बाल्दै त्यसरी थामथामतिर पुऱ्याइदिनु। ओइ ओइ ओइ, एकैचोटि बल्छ हौ, एकैचोटि बाल। तिमी बाल अनि मैले बाल्छु ल। मलाई दुइटा राखिदेऊ ल। यसो गरेर उयो त्यहाँ गाड्दा हुँदो रहेछ क्या उतातिर। मम्मी त्यो नि मलाई पनि दुइटा राखिदेऊ है बहिनी। सक्नुभयो?
एक प्याकेट ल्याउनु, दुईवटा अगरबत्ती बलेर
अनि भन्नु पर्दैन त उहाँ।
यहाँदेखि उहाँ
म त एक ठाउँ मात्रै सल्काउनु होला भनेर नि।
क्यामेरा हेर्न पक्रेको, अलिक परबाट पक्र्नुपर्छ क्या। म हामीले चाहिँ अगरबत्ती पनि बालिसक्यौँ। हिजो मैले पानी चढायो भने आज चाहिँ मेरो बहिनी र मम्मीले पनि पानी चढाइसक्नुभयो। अब हामी चाहिँ एकछिन सनराइज सन हेर्छौँ अनि घरतिर लाग्छौँ। माथि हेर्दा घाम त तलबाट आउँदो रहेछ। घाम उदायो। अब चाहिँ घाम उदाइसकेको छ, सबैजनाले पूजा सक्नुहुँदैछ। घाम उदाएपछि चाहिँ पूजा सकिन्छ होइन। अब यहाँदेखि घामलाई देखाउँदै, त्यहाँ घामलाई देखाउँदै अब सबैजनाले यहाँ पूजा सकेर घर जाँदैछन्। घर जानुको लागि कहाँ जानुभएको मम्मी? म चाहिँ खोज्दै खोज्दै मम्मी कुन देशमा कहाँ गइबक्सिनु भएको? आदित्यलाई खोज्नु पठायो पर। हामीले चाहिँ छठ माताको पूजा गरेको पनि हेरिसक्यौँ। अनि अब चाहिँ हामी घरतिर लागेको साथीहरू। अब अहिले यहीँ बसेर भएन, घर जानु पर्यो। 6:30 भइसकिसक्यो, त्यही भएर हामी चाहिँ घर हिँडेको। मम्मी आउनु छिटो। घाम चाहिँ सनराइज कस्तो दामी देखेको क्या भएको थियो। हाम्रोतिरको यहाँ चाहिँ जाडोमा एकदम तातो तातो भक्का खान पाइन्छ है मोरङमा चाहिँ, होइन आन्टी? कतिवटा?
10वटा।
कति हो? 10 रुपियाँ। 10 रुपियाँ।
चिया पनि पाउँछ यहाँ?
पाउँदैन यहाँ चिया बन्द छ।
अनि यहाँ गिलास छ त।
चिया बन्द छ आज।
पानी बोतल छ उता।
भक्का चाहिँ चामलको पिठोलाई कुटेर अनि त्यसरी आन्टी केमा मोल्छ?
यो
कुटेर त्यसरी पानीमा यसरी मतलब गिल्लो चाहिँ पार्ने होइन, फुको फुको पार्दै अनि टक्क पानीमा बोइल गरेर स्टिम गरेर मोमो बनाए जसरी नै बनाइन्छ है साथीहरू।
पानीमा।
मलाई पनि भक्का आन्टीहरूले पकाएको हेरेर आउँछ नि पकाउनु, गफ हान्दै गरेँ। अनि त्यसरी पक्लक्क लगाउने, टक्लक्क छोपिदिने, पाकिहाल्छ भक्का, तातो तातो भक्का।
5, 6, 7, 8 हेर उसलाई छोरा किसिमको चाका भयो।
आज मजाले दुख्छ भक्का हेरेको।
मलाई मम्मीले यहाँ के सिकाउनु हुँदैछ साथीहरू थाहा छ? भ्लग बनाउँदा यसरी हिँड्दा चाहिँ तल ट्युङ ट्युङ गीत बजाउनु रे। के गीत बजाउनु रे मम्मी भनिदिनु? कस्तो अब यो मौसम चिसो चिसो जाडो जाडो छ, यता धरी यतातिर सबै धान पाकेर पहेँलै भएको छ हो। चिसो छ नि त अहिले, 7 पनि बजेको छैन। अनि कस्तो अरे मम्मी गीत गाइदिनु एकचोटि, गीत के अरे?
चिसो चिसो हावाले,
अनि
चिसो चिसो हावाले त्यसै यो मन बरालिन्छ।
यतिको
आधी रातमा यो मन त्यसै के भो के भो, चिसो चिसो हावाले
हावाले यो मन त्यसै
त्यसै बरालिरहेछ।
चिसो चिसो हावाले जाडो चाहिँ भयो क्या, पुरा चिसो भइरहेछ। अनि मम्मीलाई
आधी रातमा के भो मलाई
भयो मम्मी
यो जिउ यो मन त्यसै बरालिन्छ।
चिसो चिसो हावाले यो मन त्यसै
बरालिन्छ।
ल सक्यो गीत। हामी चाहिँ।
अब हाम्रो गाउँ चिटी चिटी भएको आइपुग्न आँट्यौँ। अनि मम्मीको गीत चाहिँ कस्तो लाग्यो? खतरा छ हाम्रो मम्मीको गीत है। मम्मी पक्र्नु त फोन अब यसरी। ए अब भ्लगर बनाइदिइसकेको छ, अब बोल्नु त मम्मी।
हामी छठ पूजामा गएर आएको बिहानको, हिजो बेलुका पनि गएर आएको, अहिले पनि गएर पूजा गरेर आइयो।
पूजा गरेर पनि आयौँ। अनि भक्का
भाँडा माझ्दैछ,
भक्का पनि लिएर आयौँ भन्नु।
भक्का पनि लिएर आइयो। अनि घरमा गएर अब चट्टसँगले चिया पकाएर खानुपर्छ। अनि भक्का कति 10वटा लिएर आएको, 100 रुपियाँको, 10 रुपियाँ गोटा सस्तै पर्छ। एउटा खाँदा ड्याममै अघाइन्छ। यता चाहिँ हाम्रो गाउँ आइपुग्यो। यो चाहिँ हाम्रो म्याडमको घर हो। म्याडमको घर हो। दाजुभाइको घर हो। यो चाहिँ मसला काठको रुख हो।
भ्लग गर्ने सपोर्टिङ आमा चाहिँ चाहिन्छ है साथीहरू। मेरो मम्मी चाहिँ फेरि अहिले भ्लगर जतिकै भइदिनु भएको छ क्या। क्यामेरा खोल, म तेरो भ्लग गरिदिन्छु भन्नुहुन्छ क्या बेला बेलामा। त्यही भएर मम्मीलाई गर्नु दिएको। हाम्रो मम्मी खतरा भ्लगर है मम्मी।
हो हो।
अब चाहिँ हामी हाम्रो गाउँमा आइपुग्यौँ।
अरे गीत गाउन जान्दिनँ र म त।
गीत पनि आउँछ तपाईँलाई, आउँछ तपाईँलाई गीत पनि
कहिले गीत गाएको अब जान्न त।
आउँछ, तपाईँलाई गीत पनि नआउने अरे।
अब प्र्याक्टिसै गरेको छैन गीत गाउन।
पहिले अनि जवानीमा गीत गाउनु भएन?
के त गाउनु सबै भनेको लाटोमा हो क्या।
बेटीसँग गीतमा गाए आउनु।
न गीत गाउनु, न नाच्नु,
अब हाम्रो मम्मीलाई गीत आउँदो रहेछ अब।
न हिँड्नु।
ल फाइनली
जेमा पनि लट, सबैभन्दा लट के
यस्तो होइन, तपाईँ एकदम खतरा हुनुहुन्छ नि।
म चाहिँ पढेँ।
हाम्रो घर फाइनली आइसक्यौँ। सफारीमा जानु छैन त, कसले हिँड्दै जानु लाग्यो? ल ल, फोन गरेर बोलाउनु पर्छ नि, आउँछ नि। के गर्दैछ यिनीहरू? खानुको हतार यसलाई त यसलाई। साथीहरू, हजुरको घरको बहिनीहरू को को छ खन्चुवा? मेरो बहिनी चाहिँ माइली मान्छे साह्रै खन्चुवा आउनु पाएको छ। उहाँदेखि छरदेखि हतार हतार आयो नि त, यो आएर पुरा ऊ पो खानु थालिसकेछ क्या।
खनाउनु त, खनाउनु न यो चाहिँ।
गाह्रो भयो मलाई भनेर हतार हतार घर आएको, हतार भयो भनेर उसलाई त खानुको पो हतार भएछ। आएर गमागम खानु पो थालेछ। चाउचाउ पकाइ होरी केटी त पुरा यहाँ भक्का ल्याइदिएको बसेर खानु दनक दिनु थाल्यो। साथीहरू, मेरो साथी चाहिँ यस्तो छ है, ए साथीहरू बहिनी चाहिँ। अब त्यस्तै हो साथीहरू, यस्तै हो हिजोदेखिको मेरो भ्लग।
दिदीले भ्लगमा पुष्पा दिदीलाई भदैनी भनिराख्नु भएको छ। मेरो भदैनीको आउटफिट भनेर देखाइराख्नु भएको थियो।
त्यस्तै हो, कहिले काहीँ टङ स्लिप हुन्छ, थाहा छैन तँलाई। अब हिजोदेखिको मेरो चाहिँ भ्लग कन्टिन्यू थियो साथीहरू। अब आज चाहिँ इन्ड गर्छु होइन। आजको मेरो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियोलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियो हेर्दा त्यो यता साइडपट्टि लाइक गर्न नबिर्सिनु होला भन्दै मेरो आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। Thank you for watching. Don't forget to like, comment and share, subscribe भन्दै see you in next video है त साथीहरू। Bye bye.